यो बिरानो ठाउँ आएको महिनौ भइसक्यो। उनलाई नसम्झेको कुनै पल छैन। म पागल हुन मात्रै बाँकी छ। न त काममा ध्यान जान्छ, खालि गाली मात्रै खानुपर्छ सधैँ। अनि यो बिरानो ठाउँमा नेपाल जस्तो पनि नहुँदो रहेछ। आफूलाई व्यस्त राख्न सक्छु कि भनेर म यहाँ आएको थिएँ। झन् मेरो हालत बिग्रदै थियो। टाढा भएपछि घर परिवार आफन्तको याद झन् आउँदो रहेछ। बाबा आमा साथी भाइलाई नभेटी बिरानो ठाउँ मर्छु कि जस्तो लाग्छ। फेसबुकमा त्यस्तै स्ट्याटसहरू पोस्ट्याएका हुन्थे धेरै जसोले। यस्तो नलेख भनेर फेसबुकमा कसैसँग बोल्न पनि मन लाग्दैन। उफ, आज त शुक्रबारको दिन, यो छुट्टीको दिन कसरी कोठामै बिताउने होला। काममा हुँदा त बरु अलि सजिलो हुन्थ्यो। मैले दिन कटाउनकै लागि भए पनि मोबाइल हातमा लिएर खेलाउँदै थिएँ। फेसबुक अनलाइनमै थियो। नोटिफिकेसनको टोन बजिहाल्यो। म्यासेज हेरेँ, नयाँ म्यासेज आएको रहेछ। नमन सर, म बर्दियाबाट सन्ध्या। तपाईँले कति मार्मिक स्ट्याटस लेख्नुहुन्छ, एकदम मनपर्छ। त्यसैले कुरा गर्न मन लाग्यो। के म तपाईँको परिचय पाउन सक्छु? अनि कसैले झुक्क्यायो कि भनेर मैले प्रोफाइल हेरेँ, होइन रहेछ। तस्बिरहरू पनि गम्भीर थिए। त्यसैले होला उहाँलाई मेरो स्ट्याटसले छोएको। खै उहाँ कहिले साथी बन्नुभएको रहेछ थाहा भएन। उहाँको बोलाउने शैली भने मन पर्यो मलाई। यसरी अहिलेसम्म कसैले मलाई सम्बोधन गरेर बोलाएका थिएनन्। मैले भने, म हिमाल, सुर्खेतबाट, हाल दुबईबाट। उहाँको नाम सन्ध्या रहेछ अनि मेरो हिमाल। हाम्रो परिचय भएपछि उहाँ अफ हुनुभयो। सन्ध्याजीसँग बोल्न थालेको पनि लगभग लगभग एक महिना जति भइसकेको थियो। हामी धेरै नजिक भइसकेका थियौँ। मैले पोस्ट गरेका हरेक कुरामा उहाँको पहिलो कमेन्ट हुन्थ्यो। खुसी लाग्थ्यो। पीडा परेकालाई पीडा थाहा हुन्छ रे। उहाँमा पनि त्यस्तै कुनै एउटा पीडा परेको हुनुपर्छ। एक दिन उहाँले मेसेन्जरमा भन्नुभयो, तपाईँको स्ट्याटस पढ्दा तपाईँको जीवनमा ठुलै पीडा छ जस्तो लाग्छ, भन्न मिल्छ? कसैलाई भन्यो भने मात्रै पनि मन हल्का हुन्छ। यदि मलाई साथी मान्नुभएको छ भने मलाई भन्नुहोस् न। उहाँले कर गरेपछि मैले लामो सास फेर्दै भने, सन्ध्याजी, खासमा म विदेश आउँछु भनेर आएको नै होइन। नेपाल हुँदा कसैसँग माया बसेको थियो मेरो। हाम्रो घर नजिकै नयाँ आँखा अस्पताल बनेको थियो। कार्तिक महिनाको पहिलो हप्ता आँखा शिविर बसेको थियो। बिहानैदेखि आँखाको अपरेसन गर्ने मान्छेहरूको भिड थियो। म कलेजबाट फर्कँदा पनि उस्तै भिड थियो। म खाजा खाएर घाम ताप्दै छतमा बसिरहेको थिएँ। दिउँसोको करिब 3 बजेको हुँदो आँखा अपरेसन गरेका मान्छेहरूलाई ठाउँ ठाउँमा राखिएका थिए। सबैले घरबाट ओढ्ने ओछ्यान बोकेर आएका थिए। एउटी युवती एकजना आमालाई लिएर आँगनमा आएर भनिन्, हजुरकोमा कोठा खाली छ? छ भने भाडा कति लाग्छ? म दिन्छु नि, आजको दिन बस्न दिनु न है। मम्मीलाई लिएर अब कहाँ जाउँ? मेरो आमाले पनि सहमति जनाउनु भयो। उनी निकै सुन्दर थिइन्, स्वर्गकी अप्सरा जस्तै। साँच्चै नै मनै लोभ्याउने खालको छ उनको रूप। म मात्र होइन, हर जो कोहीलाई लट्ठ पार्ने रूप छ। उनको बोली भर्खरै झुल्किँदै गरेको घाम जस्तो, लामो कपाल, बदामी आँखा, गुलाबी ओठ। उनको रूप यसरी बलेको थियो कि त्यो सूर्य पनि मधुरो देखिन्थ्यो। उनको रूप र जवानीको यो पृथ्वीलाई पनि सम्हाल्न धौ भएको हो कि जस्तो लाग्थ्यो। पहिलो नजरमै मलाई उनी मन परिन्। मैले उनलाई एकटक हेरिरहेँ। उनी कहाँ बस्छिन्, के गर्छिन् जान्ने बुझ्ने उत्सुकता जाग्न थाल्यो। रातभर निन्द्रा लागेन। बिहान उनी बाथरुम गएको बेला मैले उनको आमालाई सोधेँ, आमा कहाँबाट आउनुभएको हजुर? सिमखोलाबाट हो बाबु। हे सिमखोलाबाट? त्यहाँ त म कति धेरै पटक गएको छु नि, कति रमाइलो छ त्यो ठाउँ। आमाको घर चिनेको भए कहिलेकाहीँ जाँदा आमासँग भेट हुन्थ्यो कि? बाबु आउनुभयो भने त चिनिहाल्नुहुन्छ नि, गाउँमा यहाँ जस्तो बाक्लो बस्ती हुँदैन, मुखियाको घर कुन हो भनेपछि जसले पनि चिनाइदिन्छन्, आमाले भन्नुभयो। उनले ढिलो गरेपछि आमाले कराउनु भयो, प्रकृति किन ढिला गरे कि? डाक्टरले 9 बजे आउनु भनेका छन्, छिटो गर न। आएँ मम्मी, उनले भनिन्। उनको नाम प्रकृति रहेछ। मान्छे जस्तै नाम पनि राम्रो रहेछ, प्रकृति। उनी बस्ने ठेगाना थाहा पाएँ। अब नम्बर कसरी पत्ता लगाउने होला भन्ने मनमा विचार आयो। मैले प्रकृतिको मोबाइल सिरानी मुनि लुकाइदिएँ। उनले मोबाइल नभेटेपछि कल गर्न आग्रह गरिन्। म पनि बाठै नि मान्छे। अनि मैले फोन गरेँ। त्यति बेला नै उनको नम्बर सेभ गरेँ। यहाँ रहेछ भन्दै आफैले हत्तपत्त मोबाइल झिकिदिएँ। आँखा हस्पिटल घर नजिकै भएको हुँदा प्रकृतिको आमालाई मैले छाडिदिएँ। प्रकृति झोला लिएर पछि पछि आइन्। उनीहरू हस्पिटलभित्र छिरेपछि म रित्तो मन लिएर घरतिर फर्किएँ। सर्वस्व उनले लगेकी थिइन्। उनी कतिखेर घरमा पुगिन् थाहा भएन। उनीसँग बोल्न मन थियो, तर कसरी बोल्ने? मलाई नराम्रो पो सोच्ने हुन् कि? बोल्नलाई कुनै बहाना त चाहियो नि। बरु उनको आमाको बारेमा सोध्नु पर्ला। यसो गर्दा मलाई प्रकृतिले नराम्रो नसोच्ले नि। उनीसँग बोल्ने बहाना पनि हुन्छ। मैले हातमा मोबाइल लिएँ। मेरो मुटु जोड जोडले धड्किन थाल्यो, मानौ कसैले मलाई आक्रमण गर्दैछ कि जस्तो तरिकाले। मैले प्रकृतिलाई डराई डराई फोन गरेँ। हेलो, प्रकृतिजी हो? हो, तपाईँ को बोल्नुभएको? केही काम थियो कि? उताबाट उनको मिठो आवाज आयो। मैले भने, म हिमाल। आमालाई अहिले कस्तो छ? घरमा राम्रोसँग पुग्नुभयो कि? कुनै अप्ठ्यारो त भएन नि? उनले भनिन्, ए हिमालजी पो, तपाईँले त मेरो सातो लगिदिनु भयो नि। उसो भए सातो बोलाउनु पर्ने हो कि क्या हो? केटा मान्छे ठाउँ पाएपछि के छोड्थेँ र मैले जिस्किँदै बोलेँ, तपाईँसँग बोलेर को सक्छ र? अनि मेरो नम्बर कहाँबाट पाउनुभयो? मैले हाँस्दै भने, लौ बिहान तपाईँ आफैले नम्बर दिनुभएको होइन? अनि हाँसिन् मात्र। मैले पुनः प्रश्न गर्दै भने, खै त मेरो प्रश्नको उत्तर त आएन नि। त्यस्तो अप्ठ्यारो केही भएन हिमालजी, सजिलैसँग घर आयौँ। एकछिन कुरा भएपछि मैले भने, आमाको खबर बुझ्नको लागि मात्रै फोन गरेको हुँ, राखेँ ल। कहिलेकाहीँ फोन गर्नुहोला, माया नमार्नु होला नि। ए भइहाल्छ नि, उनले पनि भनिन्। फोन राख्ने मन नहुँदा नहुँदै पनि फोन राखेँ। त्यसपछि हाम्रो कुरा सधैँ हुन थाल्यो। भेट हुन पाएको थिएन। तिहार नजिकै थियो। मेरा लागि त ठुलो अवसर हुन सक्छ प्रकृतिसँग भेट हुने। बरु साथीहरूलाई भन्नु पर्यो, मान्ने पो हुन् कि होइनन्, एकपटक भनेर हेर्नु पर्यो। त्यही सोचेँ मैले। साथीहरूलाई भने, यसपटक भैली खेल्न गाउँमा जानुपर्छ। उनीहरूले पनि माने। तर तिहार आउन अझै एक हप्ता बाँकी थियो। हप्ताका दिनहरू कटाउन पनि मलाई निकै गाह्रो भइरहेको थियो। हामी सुरुमा भैली खेल्न त्यहीँ गयौँ। दुई तले घर, रातो माटाले पोतेको आँगन निकै सुन्दर देखिन्थ्यो। साथीहरू आँगनमा भैली खेल्दै थिए। भैली खेल्ने त मेरो बहाना मात्रै थियो। म चाहिँ भित्र गएर प्रकृतिको आमासँग कुरा गर्न थालेँ। ध्यान भने सबै प्रकृतिमै थियो। खासै कुरा भने प्रकृतिसँग हुन सकेन। तिहार सकियो। त्यसको लगतै पूर्णिमा मेला आउँदै थियो। पूर्णिमा मेला आउन केही दिन मात्रै बाँकी थियो। कार्तिक महिना सकिन आँटेको थियो। मङ्सिर 1 गतेदेखि 3 गतेसम्म पूर्णिमा मेला लाग्दै थियो। प्रकृति पूर्णिमा मेलामा आइन् भने त भेट हुन्थ्यो नि। बरु प्रकृतिलाई कल गरेर मनाउने कोसिस गर्छु, त्यही सोचेँ। अनि मैले फोन गरेँ, प्रकृति सन्चै छौ तिमी? अँ ठिकै छु, अनि तिम्रो भन न। हामी तपाईँबाट तिमीमा झरेका थियौँ। मैले भने, मेरो पनि ठिकै छ। सुन न प्रकृति, यहाँ पूर्णिमा मेला लाग्दैछ, तिमीलाई थाहै छ नि होइन? थाहा छ, हेर न, 2064 सालको पुस 10 गते पुल भत्किएदेखि मलाई भिडमा जान डर लाग्छ। त्यसो भए हामी टाढैबाट हेरौँला नि त, हुँदैन? हुन्छ। प्रकृतिले फोन राखिन्। मङ्सिरको पहिलो दिन बिहानैदेखि छटपटी भइरहेको थियो। मलाई उनले माया गर्छिन् गर्दिनन् थाहा छैन। आज म उनलाई मनको कुरा राख्छु। जे भए पनि यो मनको डर छटपटी हराउँछ, तर प्रस्ताव पो कसरी राख्ने? उनी रिसाइन् भने कुनै न कुनै उपाय त निस्केला नि। त्यसपछि म त्यहाँबाट घरबाट निस्किएँ। ग्यारेज नजिकै एउटा अटो रोकियो। रातो कुर्ता सुरुवाल, आँखामा गाजल, ओठमा लिपस्टिक सजिएर ओर्लिइन्। भन्न मन लागेको थियो, यो प्रकृतिले श्रृङ्गार नगर्दा कसैले प्रकृतिलाई अहिलेसम्म नराम्रो भनेको छैन। तिमी पनि प्रकृति जस्तै राम्री छौ, तिमीलाई कुनै श्रृङ्गारको आवश्यक छैन। त्यसपछि हामी खैरेनी गयौँ। बिहान भएकाले मेलाको खासै चहलपहल रहेनछ। मैले भने, प्रकृति खटाङ जाउँ न, अहिले पछि आउँला, हुन्न? प्रकृतिले पनि हुन्छ भनिन्। हामी मेलालाई छाडेर खटाङ गयौँ। घुम्न आएकाहरू विभिन्न दृश्यको फोटो खिचिरहेका थिए। हामीले पनि केही फोटो खिच्यौँ। मन्दिरको छेउमा बसियो। उनी केही बेर मौन भएपछि मैले प्रसङ्गलाई निकाल्दै भने, प्रकृति, तिमीले विवाह गर्यौ भने कस्तो केटा होस् भन्ने चाहन्छौ? मेरो प्रश्नले प्रकृतिलाई झस्काएछ क्यारे। उसले अचम्म मान्दै भनिन्, अचानक विवाहको कुरा कसरी आयो फेरि? अनि भाग्यमा कस्तो केटा पर्ने हो? त्यही पनि भन न, के थाहा, तिमी मन्दिरमा छौ, तिम्रो मनको कुरा भगवान्ले सुनि पो हाल्छन् कि? मलाई धेरै माया गर्ने होस्, म रिसाउँदा फकाउने होस्। यस्तै यस्तै उनले जवाफ दिइन्। अनि तिमी आफ्नो जीवनसाथी कस्ती होस् भन्ने चाहन्छौ त? उनले मलाई प्रश्न गरिन्। मैले पनि भनिदिएँ, मलाई माया गर्ने, मेरो आमा बाबाको ख्याल गर्ने होस्, म उनको विरुद्धमा कहिले जान नसकौँ, उनलाई चोखो माया दिन पाइरहँ।
विवाह अघि हामी बीच त्यस्तो कुनै अनैतिक सम्बन्ध नहोस्, किनकि उनलाई मेरो कारणले समाजमा बाँच्न गाह्रो नहोस्। कहिले पनि असल प्रेमीले यस्तो आशा नगरोस्। मैले पुनः प्रश्न गरेँ, अनि त्यस्तो केटा भेट्यौ त तिमीले? छैन भेटेको। अनि तिमीले भेट्यौ? मैले पनि छैन। मैले भूमिका बाँध्दै भने, प्रकृति, यहाँ बसेर केही काम छैन, पढे पनि भने जस्तो काम मिल्दैन, त्यही भएर म त विदेश जान लागेको। कति जति खर्च लाग्छ होला? साथीले म सबै मिलाइदिन्छु भनेको छ, त्यसैले जान लागेको। फेरि नभेटी गएछ भन्छौ कि भनेर तिमीलाई भेट्न बोलाएको। प्रकृतिले अँध्यारो मुख लगाउँदै भनिन्, यही कुरा भन्न यहाँ बोलाएको? फोनमा भन्दा पनि त हुन्थ्यो नि। झन् रमाइलो गरौँला भनेर तिम्रो लागि यहाँसम्म आएँ। प्रकृति, यस्ता रमाइला कुरा त उता गएपछि पनि भइहाल्छ नि, त्योभन्दा विशेष कुरा केही भएदेखि भन क्यारे। विशेष कुरा छ नि हिमाल, मैले सोचेर आएकी छु। पहिले प्रस्ताव तिमीले राख्छौ कि भनेर। तिमीलाई थाहा छ त हामी केटी मान्छे यस्तो कुरा पहिले कहाँ भन्न सक्छौँ र? कति बेला तिमी मनमा बसेछौ थाहा भएन हिमाल, म तिमीलाई धेरै माया गर्छु। प्रकृतिले आँखाभरि आँसु बनाउँदै भनिन्। यसपटक पनि मेरो उपायले काम गर्यो। प्रकृतिले नै प्रेम प्रस्ताव राखेपछि मैले कुनै नाटक गर्नु परेन। प्रकृतिको आँसु पुस्दै भने, तिम्रो मन जान्न मैले यो सब नाटक गरेको थिएँ। मैले सिधा प्रेम प्रस्ताव राखेँ भने तिमी रिसाउँछौ कि, अनि भएको साथीको सम्बन्ध पनि टुट्छ कि भनेर यो उपाय लगाएको थिएँ। म हाँसेँ। प्रकृति बोल्दिनँ भन्दै रिसाएर गई। यो केटी मान्छेको जात, कति छिटो रिस उठ्छ यिनीहरूलाई। मैले प्रकृतिलाई फकाउँदै भने, कहिले पनि तिम्रो मन दुखाउने छैन भन्दै काम समाएँ मैले। उनी मुसु मुसु हाँसिन्। मैले भने, सधैँ यसरी नै हाँसिराख ल। हामीले यस्तै मिठा मिठा कुराकानी गऱ्यौँ। छुट्टिने बेला शिवको मन्दिरमा हामीले सँगै बाँच्ने सँगै मर्ने कसम पनि खायौँ। मनले उनलाई विदाई गर्न मानिरहेको थिएन। छुट्टिएन भने फेरि भेट कसरी हुन्छ र? मैले मेरो मनलाई सम्झाएँ अनि अटोमा चढेर उनी गइन्। म घर फर्किएँ। उनी बजार आउँदा हाम्रो भेट भइरहन्थ्यो। मैले प्रकृतिलाई भनिरहन्थेँ कि म तिमी बिना बाँच्नु पर्यो भने बाँच्दिनँ होला, मलाई छाडेर कहिले नजाऊ है प्रकृति। ऊ मेरो टाउको आफ्नो काखमा राखेर भन्थिन्, शरीरबाट मुटु अलग्ग बनाएपछि कोही बाँच्न सक्छ होला र? हो त्यस्तै हो हिमाल, म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र? अब यस्तो कुरा नगर है, छोड्नको लागि माया पिरती लगाएको त होइन नि। उनको यस्तो कुरा सुन्दा पनि खुसी लाग्थ्यो। उनको म प्रतिको विश्वासले गर्दा होला मेरो सामु आफूलाई खुल्ला छाडिदिन्थिन्। म उनलाई छुँदैन थिएँ। मैले मनदेखि माया गरेको थिएँ। हाम्रो प्रेम पवित्र थियो। हामी रिलेसनमा बसेको 6-7 महिना भइसकेको थियो। हाम्रो फोनमा कुराकानी र बेला बेला भेट भइरहन्थ्यो। प्रकृतिले पहिलेकै ठाउँमा भेटौँ भनिन्। म खुसी हुँदै उनलाई भेट्न गएँ, तर प्रकृति सायद फेरिसकेछिन्। उनी मलाई देखेर खुसी थिएनन्। कुरा गर्दै जाँदा उनले भनिन्, हिमाल, हाम्रो सम्बन्धको बारेमा बाबा मम्मीको सामु राख्न सकिनँ मैले। तिमी मेरो घरमा आउँदा साथी हो भनेर चिनाएको थिएँ। केही समयपछि मेरो विवाह हुँदैछ। सरी हिमाल, मलाई माफ गर, म मम्मीको बाबाको मन दुखाउन सक्दिनँ। यो सुनेपछि मलाई पछाडिबाट मेरो कञ्चटमा चिरपटले हानेको जस्तै भयो। सजाएका सपना र खुसीहरू कालो कालो पर्दाले छेकेर पर्दासँगै हराए जस्तै भयो। मैले आफूलाई सम्हाल्दै भने, ठट्टा नगर न प्रकृति, यस्तो कुरामा पनि तिमी। हिमाल, मैले साँच्चै भनेको हुँ, ठट्टा गरेको होइन। मलाई बिर्सिदेऊ प्रकृति। शरीरबाट मुटु अलग गर्यो भने कोही बाँच्न सक्छ र भन्थ्यौ। आज मुटु बिना पनि त बाँच्न सक्ने भयो। कहिलेदेखि प्रकृति? अरूको जिन्दगीसँग कहिलेदेखि खेल्न सुरु गर्यौ तिमीले? तिमीलाई मैले सब थोक सम्झनु गल्ती गरेछु। तिमीले मलाई धोका दिए पनि उसलाई कहिल्यै धोका नदिनु। तिमीलाई के थाहा धोका खाएर बाँच्ने मान्छेलाई कति गाह्रो हुन्छ भनेर। प्रकृति आफूलाई सफाई दिँदै भने, हिमाल, मलाई बुझ्ने कोसिस गरेन, म बाध्यतामा छु। हाम्रो सम्बन्ध अगाडि नबढ्ने भएपछि बहस के गर्नु? प्रकृति, अब बहाना बनाइराख्नु पर्दैन। तिम्रो जीवन फलोस् फुलोस्, यही कामना। त्यसपछि म छुट्टिएँ। त्यसपछि मेरो सहारा भनेको नशा हुन थाल्यो। धेरै साथीहरूले सम्झाउँथे, तर आफूलाई सम्हाल्न सक्दैनथिएँ। यसरी रक्सी खाएर सडकमा हिँड्दा सबैले बौला पागल पनि भन्थे। घरमा पनि आधा रात आउँथे। बाबा आमा निदाउनु भएको हुँदैन थियो। म आफ्नो कोठामा जुत्ता नखोली बिस्तारमा पल्टिन्थेँ। रक्सीको नसामा रहेर यो दुनियाँलाई बिर्सने मन थियो। अझ यो दुनियाँभन्दा पनि अगाडि आइरहने उसको अनुहारलाई बिर्सने मन थियो। कहिलेकाहीँ रक्सीले पनि गद्दार गर्दो रहेछ। झन् बढी उसैको याद दिलाइदिन्थ्यो। उसैको याद बोकेर हिँड्ने यो मुटुलाई नै सकाइदिउँ कि जस्तो लाग्थ्यो मलाई। रक्सी धेरै पिउँथेँ। म खाना खाँदैन थिएँ। एक दिन बिहानै भट्टीतिर गएँ। भट्टीबाट फर्कँदै थिएँ। केही पर आइपुगेको मात्र के थिएँ, आफ्ना अगाडि भएका घरहरू धमिलो देख्न थाले।
कति बेला बेहोस भएर लडेछु थाहै पाइनँ। यो खबर कसले घरमा पुर्याइदिएछ? मेरो होस आउँदा म अस्पतालमा थिएँ। आमा मेरो छेउमा रोइरहनु भएको थियो। एकैछिनमा डिस्चार्ज भएपछि मैले आमालाई भने, आमा अब म यहाँ बस्दिनँ, ऋण खोजिदिनुहोस्, म विदेश जान्छु। अनि आमाले ऋण खोजिदिनु भयो। आमाले बिदाई गर्ने बेला रातो टिका लगाएर भन्नुभएको थियो, नजा भनेको मानिनस्, काममा मन लगाएर काम गर्नु। आमाले यति भनिसक्दा मेरो आँखाको आँसु ओठसम्म पुगिसकेको थियो। मलाई बिदाई गर्ने मेरा बाबा आमा बाहेक अरू कोही थिएनन्। मैले एक्लो महसुस गरेँ। एयरपोर्टमा नेपाल छाड्दा म धेरै रोएँ। देख्नेहरूले के के सोचेको नि थाहा थिएन। आमा बाबाको काखभन्दा पर कहिल्यै गएको थिइनँ। म जहाजमा चढेँ। एकैछिनमा जहाजले नेपाल छाडिहाल्यो। म विदेश पुग्न साथ काम पाइहालेँ। घरमा फोन पनि नगरेको लगभग एक हप्ता जति भएको थियो। घरमा आमालाई फोन गरेँ। आमा धेरै रुनुभयो। मैले आमालाई सम्झाउँदै भने, आमा चिन्ता नलिनु न, केही वर्षको कुरा त हो, त्यसपछि म आइहाल्छु नि। बरु तपाईँ र बाबालाई कस्तो छ? आमाले भन्नुभयो, ठिकै छ बाबु, तँलाई कस्तो छ? राम्रै छ आमा। आमासँग केही कुरा भएपछि फोन राखिदिएँ। नेपाल छँदा फेसबुक अफ गरेको थिएँ। धेरै समयपछि फेसबुक खोलेँ। इनबक्समा रातो देखायो। खोलेँ, साथीहरूको म्यासेज आएको रहेछ। म्यासेज एकपछि अर्को पढ्दै गएँ। सरी साथी, तँलाई बिदाई गर्न मेरो हिम्मत भएन, साथीहरू भेट्न आएनन् भनेर मन नदुखाए। सबै साथीहरूले म्यासेज छाडेका रहेछन्। उनीहरू खुब मिल्थे मसँग। म कहिल्यै दुखी भएको हेर्न चाहँदैनथिए। खुसी राख्न अनेक कुरा गरेर हँसाउने गर्थे। यही मेरो कहानी थियो सन्ध्याजी। संसारको अभागी म नै हुँ जस्तो लाग्छ। एकपटक त मर्छु भनेर गएको पनि थिएँ। साथीहरूले रोके। मैले आफ्नो कथा सन्ध्यालाई सुनाएँ अनि उनले भनिन्, त्यस्तो होइन हिमाल सर, यहाँ अभागी कोही छैनन्, सबै भाग्यमानी हुन्। किन सन्ध्याजी, तपाईँमा पनि यस्तो कुनै पीडा छ हो? पीडा बाँड्यो भने मन हल्का हुन्छ भन्नुभएको होइन तपाईँले? त्यस्तो केही होइन, मान्छे भइसकेपछि अलिअलि पिरचिन्ता त भइहाल्छ नि, होइन र? तर तपाईँको कुरा गराइले ठुलै बोझ उठाउनु भएको छ जस्तो लाग्छ नि, भन्नुहोस् न के हो? हिमाल सर, कतिपय समस्याहरू अन्त्य नहुँदा रहेछन्, चितामा चढे मात्रै अन्त्य हुँदो रहेछ। अरूले पीडा सुनाउँदा मन हल्का हुन्छ होला, तर मैले सुनाएँ भने सुन्नेलाई पनि पीडा झन् गाह्रो हुन्छ। मलाई कहिल्यै निको नहुने रोग लागेको छ। डाक्टरले भनेको छ मलाई कहिल्यै ठिक हुँदैन, त्यो पनि केही वर्ष मात्रै बाँच्छु रे। म त केही समयपछि मर्दैछु भन्ने थाहा हुँदाहुँदै पनि म बाँचिरहेकी छु, तपाईँ मर्ने कुरा गर्नुहुन्छ? सन्ध्याजीको यस्तो कुरा सुनेपछि अफ भएँ। दैवले त मेरो खुसी मात्रै लुटेको थियो, तर उहाँको त जिन्दगी सर्वस्व लुटेको रहेछ। म आफूलाई सम्हाल्न सकिनँ। एकछिनपछि अनमा गएँ। उहाँ अफ भइसक्नु भएको रहेछ। मैले अफमै म्यासेज छाडेँ, सरी सन्ध्याजी, मलाई पुरा कहानी सुन्न गाह्रो भयो। भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्ने रहेछ। धन्यवाद साथी सम्झी मलाई आफ्नो पीडा बाँड्नु भएकोमा। अनि केही समयपछि उताबाट फेरि रिप्लाई आयो, अब मर्ने कुरा त गर्नुहुन्न नि? मैले भने अह, अब कहिले गर्दिनँ। उहाँबाट मैले जिन्दगीको सही अर्थ बुझ्ने सन्ध्याजीको र मेरो दिनदिनै कुरा हुन्थ्यो त्यसपछिबाट। एक दिन उहाँको म्यासेज आएन भन्ने डर पनि लाग्थ्यो, उहाँलाई केही भयो कि भनेर। मैले पनि एक दिन म्यासेज गरिनँ भने उहाँलाई सायद त्यस्तै हुन्थ्यो होला। उहाँ त्यत्रो पीडामा रहेर पनि कहिल्यै पीडा देखाउनुहुन्न थियो। मलाई उल्टै सम्झाउनुहुन्थ्यो, चिन्ता नगर्नुहोस्, समयले खोसेको खुसी समयले नै फर्काउँछ भनेर। मैले उहाँलाई कुनै पनि कुरा गर्न लुकाउँदैन थिएँ। एक दिन मैले भने, म घर जाँदैछु, विवाह पनि गर्दैछु। तपाईँलाई यो कुरा भनौला भनेको थिएँ, तर भर्खर माया बसेको थियो, कतै फेरि पनि धोका पाउँछु कि भन्ने लागेर मैले भनिनँ। तपाईँले गरेको कामना समयले सुनिदिएछ सायद, मेरो जीवनमा फेरि खुसी पलाएको छ। मैले यो कुरा सुनाए लगत्तै सन्ध्याजी पनि खुसी हुँदै भन्नुभयो, मैले भनेकी थिएँ नि एक दिन तपाईँको जिन्दगीमा खुसी आउँछ भनेर। आज तपाईँको कुरा सुनेर खुसी लाग्यो। मैले भने, सन्ध्याजी म घर पुगेपछि तपाईँलाई म्यासेज गर्छु। यति भनेर अफ भएँ। घर पुगेँ। त्यसपछि म यतै व्यस्त भएँ कि मैले कतै केही हेर्नै पाइनँ। एक वर्षपछि हाम्रो छोरा जन्मियो। जब मैले मेरो छोराको फोटो फेसबुकमा राख्छु भनेर मोबाइल खोलेँ, सबैको बधाई र शुभकामनाका म्यासेजहरू थिए। सबै साथीहरूको म्यासेज छाडेर मैले सन्ध्याजीको म्यासेज हेरेँ। नयाँ जीवनको शुभकामना, यसरी नै जिन्दगीमा खुसी थपिँदै जाओस्। अब कुरा होला नहोला विवाहपछि, विवाहपछिको जीवन पहिले जस्तो हुँदैन। म जोसँग सधैँ साथमा रहिरहन्छु, मेरो आफन्त कसैलाई पनि खुसी दिन सकेको छैन। मेरो कारण तपाईँको जिन्दगीको खुसी नखोसियोस्।
त्यसैले तपाईँबाट बिदा हुँदैछु। तपाईँकी अभागी साथी सन्ध्या। सन्ध्याजीले आफ्नो कुरा राखेर बिदा हुनुभएछ। त्यसपछि उहाँलाई फेसबुकमा कहिल्यै भेटिनँ। अभागी रहेछु, आफ्नो पीडा मात्रै बाँडे, खुसी बाँड्न सकिनँ। कमसेकम घरमा आएर म्यासेज गरेको भए पनि त हुन्थ्यो नि, खबर बुझ्न त सक्थेँ नि मैले। उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर उहाँले मलाई के सोच्नु भएको हुँदो हो? काम सबैको हुन्छ, एकैछिन फुर्सद निकालेर उहाँसँग कुरा गरेको भए यसरी पछुताउनु पर्ने त थिएन नि। मेरा साथीहरू धेरै थिए, तर मेरा लागि उहाँ विशेष साथी हुनुहुन्थ्यो। सबैले मन जित्न सक्दैनन्, उहाँले गर्दा नै म यहाँसम्म आएको थिएँ। सन्ध्याजी, तपाईँ जहाँ भए पनि तपाईँ मेरो मनमा बस्नुभएको छ। जुनसुकै साथी आए पनि तपाईँको ठाउँमा कसैले लिन सक्ने अवस्था छैन। मिस you साथी, तपाईँलाई धेरै सम्झिएको छु। श्रोता, आज मेहेलकुना सुर्खेतबाट प्रतिज्ञाले पठाउनु भएको कथा साथी वाचन गर्यौं। समग्रमा कार्यक्रम कथा मेरो जिन्दगीकोमा आज प्रसारण गरेको कथा साथी यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि 9823133123 मा सम्पर्क राख्न सक्नुहुन्छ। कार्यक्रममा कथा प्रेषित गर्नुभएकोमा सुर्खेतका साथी हिमा रोगका प्रतिज्ञालाई पनि विशेष आभार व्यक्त गर्दै अर्को हप्ता यस्तै मार्मिक कथा लिएर पुनः उपस्थित हुनेछु।